नमस्कार, म हो बुद्धिराज पौडेल र म आज तपाईहरुलाई निजामती कर्मचारीहरुको PIS update कसरी गर्ने भन्ने तरिका लिएर उपस्थित भएको छु। अहिले कर्मचारी समायोजनको लागि अध्यादेशद्वारा एउटा विधेयक पारित भइसकेको अवस्थामा निजामती किताबखानाले प्रत्येक निजामती कर्मचारीहरूलाई मोबाइलमा तपाईको एउटा म्यासेज पठाएको छ। त्यो म्यासेज अनुसार तपाईहरु एकदमै अल्मलिनु भएको छ। तपाईको म्यासेजमा समायोजनको लागि PIS मा आफ्नो व्यक्तिगत विवरण, हालको तल्लो पदको नियुक्ति मिति, हालको कार्यालय र हालको सही ठेगाना, मोबाइल नम्बर 15 दिनभित्र अपडेट गर्नुहोला भनेर तपाईको म्यासेज आएको छ। तपाईहरुलाई अन्धधुन्द भइरहेको होला, यो के होला, के गर्ने होला, यो कसरी गर्ने होला भन्ने लागेको छ भने आउनुहोस्, यो भिडियोमा म तपाईलाई कसरी अपडेट गर्न सकिन्छ, निजामती किताबखानाको वेबसाइटमा तपाईको व्यक्तिगत विवरण कसरी अपडेट गर्ने भनेर एउटा भिडियो बनाएको छु। यो भिडियो हेर्नुभयो भने तपाईले आफै आफ्नो कम्प्युटर सेटबाट, मोबाइल सेटबाट तपाईले आफ्नो विवरणहरू अपडेट गर्न सक्नुहुनेछ। र हामीले सुरुमा चाहिँ निजामती किताबखानाको वेबसाइटमा जानुपर्नेछ। निजामती किताबखानाको वेबसाइट यहाँनिर मैले तपाईलाई हाइलाइट गरिदिएको छु। www.pis.gov.np मा तपाईले यसलाई गुगल क्रोममा अथवा कुनै वेब ब्राउजरमा गएर यो एड्रेस थिच्नुभयो भने, इन्ट्री गर्नुभयो भने तपाईलाई यस्तो किसिमको पेज खुल्नेछ। यसमा नेपाल सरकार सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय निजामती किताबखाना भनेर यो पेज खुल्नेछ। तपाईलाई यो पेज खुलिसकेपछि तपाईले अरू केही गर्नु पर्दैन। यसमा दुईवटा कुराहरू छ। एउटा चाहिँ पहिला चाहिँ तपाईले आफ्नो PIS हेर्नुपर्ने हुन्छ। PIS मा आफ्नो इन्फर्मेसनहरू के के कुरा छ, त्यसमा गलत भए सच्याउने अर्को तरिका म सिकाउने छु। आफ्नो इन्फर्मेसन हेर्नको लागि तपाईले PIS को इन्फर्मेसनहरू हेर्नलाई तपाईले चाहिँ अब निजामती किताबखानाले दुई भागमा बाँडेको छ निजामती किताब के अरे निजामती कर्मचारीहरूलाई। यसमा चाहिँ तपाईहरुले जस्तो सिंहदरबारभित्र रहेका निजामती कर्मचारीहरूले एउटा लगइन तरिकाले लगइन गर्नुपर्नेछ र निजामती कर्मचारीहरू जो चाहिँ सिंहदरबारको त्यो इन्टरनल नेटवर्कभन्दा बाहिर हुनुहुन्छ उहाँहरूले चाहिँ फरक लगइन गर्नुपर्नेछ। त्यसको लागि चाहिँ तपाईहरुले अनलाइन सेवाहरूमा जानुहोस्। अनलाइन सेवाहरूमा गइसकेपछि अनलाइन एपोइन्टमेन्ट, SMS सेवा, PIS login आन्तरिक, PIS login बाह्य छ। यसमा चाहिँ तपाईले यो PIS login आन्तरिक चाहिँ सिंहदरबारको आन्तरिक नेटवर्कभित्रलाई मात्र यो एक्सेस छ र तपाईहरुले जनरली PIS अब भ्याली बाहिर अथवा सिंहदरबार बाहिरका कर्मचारी हुनुहुन्छ र जसले चाहिँ इन्टरनेटको माध्यमबाट चलाइराख्नु भएको छ भने PIS login बाह्यमा क्लिक गर्नुहोस्। बाह्यमा क्लिक गरिसकेपछि तपाईको पेज खुल्छ। इन्टरनेट अलिकति स्लो भए हुनाले मेरो चाहिँ त्यो ढिलो खुल्न सक्छ र यसमा चाहिँ तपाईले एकछिन पर्ख्यौँ, तपाईलाई म देखाउँछु। लोड भएन, एक्सक्युज मी। हेर्नुहोस्, यसरी चाहिँ यो खुलिरहेको छ। यो खुलिसकेपछि तपाईले आफ्नो सङ्केत नम्बर हाल्नुहोस्। यो सङ्केत नम्बर र पासवर्ड चाहिँ तपाईलाई चाहिन सक्छ र यद्यपि तपाईलाई सङ्केत नम्बर मात्रै थाहा छ, पासवर्ड थाहा छैन भने फर्गेट पासवर्डमा क्लिक गर्नुहोस् र तपाईले सङ्केत नम्बर, जन्ममिति र सुरुको नियुक्ति मिति यसरी चाहिँ सही फर्मेटमा हाल्नुभयो भने तपाईले नयाँ पासवर्ड क्रिएट गर्न सक्नुहुनेछ। ल, मैले अहिले एउटा चाहिँ ट्राईको लागि चाहिँ मैले एउटा 52 22 52 73 भन्ने एउटा नम्बर लिएको छु। यो मेबी मेरो आफ्नै मान्छेको पनि हुनसक्छ। यो चाहिँ जन्ममिति 2049 02, मैले 17 यो राखेँ र स्थायी नियुक्ति मिति फर्मेटमा मागेको छ। फर इक्जाम्पल यहाँनिर चाहिँ अलिकति के भयो, यो चाहिँ पर्खिनुहोस् है त, यस्तो भयो 2000 यस्तो भयो क्या, यहाँनिर यो कस्तो आयो कि भनेपछि ए होइन, यहाँनिर रोमनलाइजले मलाई अलिकति अप्ठ्यारो पारेको छ। यसलाई चाहिँ इङ्ग्लिसमा लैजानुहोस् पहिला। इङ्ग्लिसमा लैसकेपछि सरी यसले काम गरिरहेको छैन मेरो, पर्खिनुहोस् है। ओके, मैले यसलाई अङ्ग्रेजी गराएँ। 20494902 17 चाहिँ मैले डेट अफ बर्थ राखेँ भने तपाईँको नियुक्ति मिति 2074 05 1/15 चाहिँ मैले नियुक्ति मिति राखेँ र मैले यसलाई सबमिट गरेँ। ओके, यहाँनिर चाहिँ अलिकति मिलेन फर्मेट। 2074 05/1 र 5 5 15 होइन। यो चाहिँ मैले हालिसकेपछि एउटा पिआइएसको लागि एउटा फर्म खुल्छ। यहाँनिरबाट तपाईँले पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। अहिले चाहिँ अब तपाईँलाई पासवर्ड फर्गेट गरेर चाहिँ यो राख्नुभयो भने अब फेरि पासवर्ड राख्न सक्नुहुन्छ तपाईँले। मैले चाहिँ अहिले चाहिँ म आफ्नो पासवर्ड राख्छु, तपाईँले आफ्नो पासवर्ड राख्न सक्नुहुन्छ है। अहिले चाहिँ अब यो चाहिँ फेरि त्यो पासवर्ड अगेन टाइप गर्नुपर्ने हुन्छ र यसलाई सबमिट गर्नुभयो भने तपाईँले अहिले नयाँ राखेको पासवर्ड चाहिँ सेट भयो। मैले प्राइभेसीको लागि त्यो पासवर्ड के राखेँ भन्ने कुरा चाहिँ मैले तपाईँलाई भनेन। यति भइसकेपछि मैले यसलाई सेभ गरिदिएँ, अर्कोचोटि चाहिँ खुल्छ होइन। अब यो चाहिँ तपाईँले हेर्न अब फेरि लगइन गरेर हेर्न सक्नुहुन्छ। 22 52 73 यो लगइन हो भने यो चाहिँ लगइन भयो। यो लगइन भइसकेपछि हेर्नुहोस्, अब तपाईँले हेर्न सक्नुहुन्छ पुरै कुरा होइन। यसमा चाहिँ नाम होइन, नाम आइरहेछ, व्यक्तिको सङ्केत नम्बर आयो। यो फोटो चाहिँ तपाईँले चुज गर्न सक्नुहुन्छ, यहाँनिरबाट अपलोड गर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले आफ्नो इन्फर्मेसनहरू के छ भनेर हेर्न सक्नुहुन्छ होइन। अब सबै कुराहरू यहाँनिर तपाईँलाई खुलाएको छ। बुवाको नाम, पिताको नाम, के अरे यो पतिको नाम, हजुरबुवाको नाम होइन, आमाको नाम, यसरी अवकाश हुने उमेर, बाल अहिले चाहिँ के हो अवस्था त्यो। अनि चाहिँ अब यहाँ चाहिँ तपाईँलाई मेन गरी स्थायी ठेगाना चाहिँ अहिले भएको छैन भने चाहिँ अपडेट गर्नुपर्ने हुन्छ होइन। मध्यपश्चिम विकास क्षेत्र, राप्ती अञ्चल, दाङ जिल्ला। यसलाई चाहिँ अब पुरानै फर्मेटमा भए हुनाले पुरानै फर्मेट हुन्छ। यसमा मेनली चाहिँ तपाईँले अपडेट गर्नुपर्ने फोन नम्बरहरू छ। फोन नम्बरहरू यहाँनिर देख्नुभयो, फोन नम्बर, स्थायी ठेगाना, अनि त्यसपछि नियुक्ति मिति, यो चाहिँ सेवा अवधि छ यहाँ, अनि सेवा अवधि भयो, अनुमानित अवकाशको मिति, उमेर तपाईँले हेर्न सक्नुहुन्छ। नागरिकता नम्बर यहाँनिर छ, नागरिकता नम्बर, अनि जन्ममिति यहाँनिर छ, कर्मचारी सङ्केत यो भइहाल्यो। अनि तपाईँको अरू चाहिँ लगभग लगभग सबै भएको देखिन्छ। मन्त्रालय अब यसमा चाहिँ हेर्न सकिन्छ है। तपाईँले सबै सिस्टमहरू हेर्नुभयो भने अब तपाईँलाई यहाँनिरबाट चाहिँ एडिट गर्न अथवा ऊ गर्न केही पनि दिँदैन। अब हामीले चाहिँ विवरण कसरी सच्याउने त, अपडेट कसरी गर्ने त भन्ने कुरा चाहिँ यसरी चाहिँ हामीले अब अर्को तरिकाले हेर्नुपर्छ होइन। त्यो भनेको यसको उसमा जानुहोस्, यो वेबसाइटमा गइसकेपछि आफ्नो पिआइएस हेर्ने तरिका भयो होइन, आवधिक सिटल तथा व्यक्ति आवधित गर्ने तरिका, विभिन्न कामहरू छन् यहाँ। तर तपाईँले त्यसको लागि चाहिँ के गर्नुपर्छ त भन्दाखेरि एउटा म तपाईँलाई वेब एड्रेस दिन्छु, त्यसमा चाहिँ लगइन गर्नुपर्छ। जस्तो www.pis.gov.np अनि /info modify INFOMODIFY अनि /web क्रिएटमा गएर तपाईँले क्लिक गर्नुहोस्। यो एउटा पेज खुल्छ। यो पेज चाहिँ यस्तो खुल्छ, तपाईँले तयार आफै गर्न सक्नुहुन्छ। यस्तो पेज खुल्छ। यो पेज खुलिसकेपछि चाहिँ तपाईँले के गर्नुहुन्छ भनेपछि आफ्नो पुरा नाम लेख्नुहोस् है, आफ्नो पुरा नाम लेख्नुहोस्। यसमा के हुनसक्छ आफ्नो नाम होइन, यसरी होइन।
अब यो चाहिँ तपाईले रोमनमा लेख्नुहोस् अथवा केमा लेख्नुहोस्, जसरी लेखे पनि हुन्छ, केही पनि। अब कर्मचारी सङ्केत नम्बर चाहिँ लेख्नुहोस् तपाईले हैन, क्लियरली। अनि हैन कर्मचारी सङ्केत नम्बर यसरी लेख्नुहोस्। त्यसपछि सच्याउनु पर्ने के हो त, मोबाइल नम्बर हो भने मोबाइल नम्बर लेख्नुहोस् हैन, मोबाइल नम्बर हेर्नु। अब पिआइएसमा के छ त मोबाइल नम्बर, अहिले के छ, अघि हेर्नुभयो त्यो फर्मबाट, यसबाट हेर्नुहोस् मोबाइल नम्बर के छ। अब छैन भने छैन लेखिदिनुहोस् हैन। हुनुपर्ने वास्तविक विवरण के हो त्यसमा चाहिँ टाइप गर्नुहोस् हैन, टाइप गर्नुहोस्। अनि यसमा चाहिँ अब जम्मै सच्याउनु पर्ने कुराहरू के के छन् भनेर यस्तो कमा गर्दै तपाईले लेख्न सक्नुहुनेछ। र सच्याउन के के पाइन्छ त भन्ने कुराहरू चाहिँ हेर्नुहोस्। कार्यरत कार्यालय नमिलेमा रमना पत्र तपाईले चाहिँ सरुवाको रमना पत्र चाहिँ यसमा चुज गरेर हाल्नुपर्नेछ। सरुवा बढुवाको मिति अरू विवरण फरक परेमा रमना बढुवा पत्र र अट्याच, यो बढुवा पत्र चाहिँ अट्याच गर्नुपर्नेछ। शैक्षिक योग्यता नमिलेमा चाहिँ शैक्षिक योग्यता प्रमाणपत्र अट्याच गर्नुपर्नेछ। यो चुज भन्ने फाइलमा चाहिँ तपाईले फाइल स्क्यान गरेर पठाउनु पर्ने हुन्छ। इच्छाएको व्यक्तिहरू नमिलेमा चाहिँ इच्छाएको व्यक्तिको कारण यो सम्बन्धित सिफारिस चाहिँ पेश गर्नुपर्ने हुन्छ। पति पत्नीको नाम परिवर्तन गर्नु परेमा सम्बन्ध विच्छेद वा मृत्यु, अंश बुझी छुट्टीभित्र भएको वा अन्य कानुनी आधारमा भए त्यो प्रमाणपत्र पेश गर्नुपर्नेछ। सिट्रोल कर्मचारीले सिट्रोल भर्दा इच्छाएको रहेनछ र पछि थप गर्न चाहेमा पनि वा नाम संशोधन गर्नुपर्नेमा कार्यालयको सिफारिस र स्थानीय निकायको सिफारिससहित निवेदन दिनुपर्नेछ। अन्य व्यक्तिको सट्टामा पति वा पत्नीलाई समावेश गर्न चाहेमा विवाह दर्ताको प्रमाणपत्र र कार्यालयको पेश गर्नुहुन्छ। जे सच्याउन खोजेको हो त्यो चाहिँ तपाईहरुले यहाँ चाहिँ त्यो फाइल सिफारिस अथवा केही चाहिँ गरेर पेश गर्नुपर्नेछ र त्यो चाहिँ डाटा चाहिँ अपडेट हुनेछ। हस् त धन्यवाद। तपाईलाई यो च्यानल मन परेमा सब्स्क्राइब अथवा सेयर गरेर धेरैभन्दा धेरै मानिसहरूसम्म पुर्याइदिनुहोस्, ताकि यसले गर्दा धेरै मान्छेलाई चाहिँ सहज पुगोस्। र अहिले कर्मचारी मित्रहरू जो चाहिँ टेक्नोलोजी जान्नुहुन्न उहाँहरूलाई चाहिँ एकदमै गाह्रो भएको छ। र म यस भिडियोबाट के आश गरेको छु भने तपाईहरुले यस सम्बन्धी अप्ठ्यारो परेमा तपाईले यो भिडियोको तल कमेन्ट गरिदिनु होला। म तपाईको विवरणहरू तपाईहरुले मलाई इमेल गरेर पनि पठाइदिन सक्नुहुन्छ र म मजाले तपाईको इमेल के अरे यो अपडेट गरिदिन सक्नेछु। र अहिलेसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धन्यवाद।